मान्छेको कपाल फुल्ने हुन्छ।
अनि अब अर्को प्रश्न छ हजुरलाई, यो जस्तै चाहिँ रौँहरू काट्ने चलन छ अहिले, काखीको रौँ, गोप्य अङ्गहरूको रौँ, यो काट्दा फाइदा कि बेफाइदा? गोप्य अङ्गहरूको रौँ काट्दा फाइदा कि
सुन्नुहोस्, काट्ने दुई तिनवटा खालको छ काट्ने चाहिँ। अब म भनिदिउँ न, अहिले चाहिँ बेसी जस्तो यङ महिलाहरूले पनि त्यो यहाँ काखीको रौँहरू होइन, अनि गुप्ताङ्गका रङहरू होइन काट्ने गर्छन् है।
भन्नाले काट्ने भन्नाले तरिका? हजुर।
त्यो चाहिँ जहाँ जहाँ प्वाल छ, जहाँ जहाँ प्वाल छ, अपशब्द त नबोल्नु, मैले बोल्न मिल्दैन, अब हजुरसँग अनुमति मागेरै भन्नु पर्ला।
हजुर,
यहाँ आँखा छ, यहाँ यो परेला छ किन
सुरक्षाको दृष्टिले।
होइन? अनि फेरि महिलाको चाहिँ छैन नि भनेर भन्नु होला होइन। त्यो महिलाको चाहिँ प्रकृतिले नदिएको, जहाँ जहाँ प्वाल छ नि त्यहाँ त्यहाँ भुत्लाहरू हुन्छ किन?
हजुर, किन डाक्टर साहब?
त्यसको के छ थाहा छ?
हजुर,
जस्तो पहिला मान्छे नाङ्गै छ क्या, पहिला मान्छे त नाङ्गै छ है, कपडा नहुँदा होइन।
कपडा नहुँदाको
जस्तो ढुङ्गेको कुरा, गाईको पुच्छर छ नि, गाईको पुच्छर किन ट्याक्कै एउनीको माथि छ?
ढुङ्गेको कुरा यो। हजुर।
यता पनि भइदियो भने हुन्थ्यो नि होइन र? त्यो त आखिर झिँगै मात्रै धपाउने हो होइन र? झिँगा आयो भने धपाउने हो, त्यो ढाडमा राख्दै भए हुन्थ्यो नि त, अलि लामो राख्दै भए नि हुन्थ्यो। ठ्याक्कै एउनीमा किन छ थाहा छ? कस्तो छ प्रकृति हेर्नुहोस् त, ठ्याक्क त्यो एउनीको माथि चाहिँ गाईको भैँसीको पुच्छर हुन्छ, बाख्राको पुच्छर हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त?
हजुर, त्यो सुरक्षा कवच हो डाक्टर साहब।
सुरक्षा गर्छ नि त्यसले हजुर, डाइरेक्ट केही जान पाउँदैन होइन। अनि गाई त्यो पशु पन्छीको पनि छ, मान्छेको पनि छ भनेको जस्तै त्यो सुरक्षा हो। त्यसलाई काट्नु भनेको गलत हो। अझ या त बिलेटै लाएर काट्छन्, त्यो पनि गलत हो होइन। त्यो त प्रकृतिले दिएको चिज हो। अब माथि माथि काट्नु भनेको अर्कै कुरा हो होइन। जुन तपाईँले सोध्न खोज्नु भएको कुरा, महिलाहरूले चाहिँ गुप्ताङ्गमा चाहिँ केशहरू काट्ने गर्छन् होइन, त्यसले असर गर्छ कि गर्दैन भने त्यसले धेरै असर गर्छ।
गुप्ताङ्गको रौँ काट्नु बेफाइदा के?
काट्यो भने माथि माथि काट्नु छुट्टै कुरा भयो है, तर तलदेखि तपाईँ काट्नुभयो भने त्यसले शरीरलाई हानिकारक गर्छ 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 गर्छ।
के हुन्छ?
आयुर्वेदले त्यो भन्छ। के हुन्छ भने नि तपाईँको अहिले पो यो अहिलेका मान्छेहरू चाहिँ रोगी बन्न थाले है।
के भन्छ? के?
पहिला मान्छेले त्यो पेन्टी सेन्टी केही लाउँदैन होइन, पेटीकोट लाउँछ होइन, अनि तपाईँको पटुका बाँध्छ होइन, 10 हात 11 हात 12 हातको पटुका लाउँछ है, अनि बाँध्छ, कम्मर दरिलो हुन्छ, निहुरिँदा कम्मर दुख्दैन, सुत्केरी महिलाको ढाड सेप हुन्छ होइन।
हजुर।
अब यहाँ त त्यो छैन।
हो।
अब अहिले त सुत्केरी भएपछि म्याक्सी किन्न जान्छ लोग्ने है, पहिल्यै किन्छ।
हजुर।
पहिला त्यो बच्चालाई नयाँ लुगा त लाउँदैन हजुर, 6 महिनासम्म चाहिँ तपाईँको आमाको पुरानो फाटै लाउँछ होइन।
हो।
अब पहिला चाहिँ नभएर पनि होइन, एउटा लुगा त किनिदिन सक्ने मान्छे त जो पनि हुन्छ होला होइन।
हजुर।
अर्को कुरा चाहिँ के पनि भनौँ भने जुन त्यो केस काट्ने कुरामा, त्यो केस काटिसकेपछि त्यो चाहिँ चिलाउने हुन्छ क्या, पुरै काटिसकेपछि होइन।
हजुर हजुर।
त्यसमा तपाईँले तुरुन्तै उपचार गर्नुपर्ने हुन्छ। तुरुन्तै उपचार भनेको जस्तो कुनै महिला दिदीबहिनीहरूको यौनाङ्ग चिलायो भने अब के गर्ने? यौनाङ्ग चिलायो भने एक माना जति पानी तताउने, त्यसमा एक चम्चा नुन हाल्ने, नुन फेरि पाकेको नुन होइन नि हजुर, ढिका नुन हाल्ने।
ढिकान?
त्यो पग्लिसकेपछि त्यो नुन पानीले यौनीलाई सफा पार्ने, कटन कपडाले पुछ्ने, पुछिसकेपछि भित्र बाहिर सफा पार्ने। केले भने मैले नुन पानीले भने, कुन नुनले भने ढिका नुनले भने होइन।
हो।
त्यो ढिका नुनले सफा गरिसकेपछि यदि फ्रिज भएको मान्छे छ भने आइस हुन्छ, त्यो आइसले यौनीलाई सफा पार्ने, बुझ्नुभयो।
हजुर।
अनि त्यो सफा पारिसकेपछि लसुन हुन्छ नि हजुरको, लसुन, यो हामीले खाने लसुन क्या, एकदम त्यो लसुनलाई होइन, त्यो लसुन चाहिँ त्यो कपडामा, कटन कपडामा बेरेर यौनीको भित्र पनि राख्न सक्नुहुन्छ, बाहिर दल्न पनि सक्नुहुन्छ।
हजुर।
त्यो लसुनले चाहिँ भित्रका त्यो जुन ब्याक्टेरियाहरू पनि छ नि हजुरको, त्यो लसुनको गन्धले ब्याक्टेरियाहरू पनि मर्छ र यौनी पनि स्वस्थ रहन सक्छ।
हजुर।
र
त्यसै हुँदा रौँ चाहिँ नफाल्नुहोस् भनिदिनुहोस्।
त्यो पुरा त्यसरी त्यो दारी काट्ने जस्तो होइन, माथि माथि काट्नलाई एउटा पाटो रह्यो, तर त्यसरी पुरा काट्नु चाहिँ हुँदैन भन्ने मेरो सल्लाह र सुझाव हो।
धन्यवाद डाक्टर साहब।
हस्, नमस्कार हजुर।
अरू अरू कुरा पनि छ।
ल भन्नुहोस् के छ?
अब पछिल्लो समय चाहिँ धेरैलाई जन्डिस हुने समस्या छ। यो जन्डिसमा खाना हुने र नहुने चिज पनि बताइदिनुहोस् न।
हजुर, जन्डिसमा खाना हुने र नहुने भन्ने कुरा चाहिँ के छ भने हजुरको जन्डिस हुने मान्छेले देख्छ क्या देख्छ भात खाइदिन्छ जन्डिस चाहिँ भयो भने, बुझ्नुभयो? अब जन्डिस पहिला नम्बर कुरो त जन्डिस हुनै नदिने कुरामा चाहिँ हामी जानु पर्यो क्या, बुझ्नुभयो?
ल ल ल जाउँ त हजुर। हजुर।
यो मादक पदार्थ सेवन जसले गर्छ नि त्यसको आत्मामा भित्रभित्र ज्वरो आइराखेको हुन्छ, अनि उसले मादक पदार्थ सेवन गर्छ अनि मासु खाइदिन्छ, त्यसलाई जन्डिस भइहाल्छ। जब ज्वरो आउँछ नि हजुरको भित्र आत्मामा ज्वरो आएको थाहा पाउँदैन, उसको अल्कोहल खाने बानी भइराखेको हुन्छ अनि खाइदिन्छ। जो आत्मामा ज्वरो चाहिँ हाम्रो झन्डै झन्डै 90 डिग्री ज्वरो भइरहन्छ, होइन, ज्वरो भइरहन्छ भइरहन्छ। त्यहाँबाट बढिसकेपछि मात्रै शरीर तात्ने हो होइन। त्यो बेलामा हामीले कुनै पनि खान नहुने चिज खानु हुँदैन,
आत्मामा ज्वरो आएको बेलामा मादक पदार्थ।
खान नहुने चिज खानै हुँदैन। तपाईँ निमपातको रस खानुहोस्, ज्वरो कम हुँदै जान्छ। निमपात उमाल्ने, ट्याक्क एक मानोमा आधा आधा मानो भइसकेपछि होइन, त्यहाँ जुन कुरा पनि एक मानोमा आधा मानो पारेर खाने क्या, झोलिलो चिज खाँदाखेरि, बुझ्नुभयो?
हजुर
त्यसरी खानुभयो भने तपाईँलाई जन्डिस पनि भएन, सुरुमै निको भइहाल्यो है।
हजुर।
झन् माछा मासुको त संसर्गै गर्नु हुँदैन जन्डिसमा,
जन्डिस भएपछि अब खानै नहुने चिजहरू भनिदिनुहोस्।
खानै नहुने भनियो। अब खाना हुने चाहिँ के फेरि?
होइन, खानै नहुने भन्नुहोस् त के।
खानै नहुने भने नि त माछा मासु अल्कोहलमा पर्ने सबै होइन। अब खाना हुने चाहिँ के? तपाईँ पहिल्यै तपाईँलाई आत्मामा ज्वरो आएको छ भने तपाईँलाई त महसुस हुन्छ नि त होइन, फिल हुन्छ नि तपाईँलाई।
हजुर हजुर।
हो त्यतिखेर चाहिँ हामी चाहिँ के भन्छौँ भने निमपात के? निमपात पानीमा उमालेर है, एक मानो पानीमा आधा मानो बनाएर ज्वरो आएको बेलामा खानुहोस्, तपाईँलाई ट्याक्कै ज्वरो पनि निको हुन्छ, सास फेर्न पनि सजिलो हुन्छ होइन।
अनि यो उखुको रस खाने, मेवा खाने भन्ने चलन के हो?
त्यो चाहिँ ती पछाडिका कुरा हुन् है।
हजुर।
गाउँ पारमा चाहिँ तपाईँको भैँसीको मही नै खाएर निको हुन्छ जन्डिस त गाउँ पारमा त।
जन्डिस।
अनि त्यो म्याउहरू यिनीहरू खाने गर्छन् होइन। गाउँ पारमा एउटा भुइँ कटहर भन्ने पाइन्छ हजुरको है। ज्वरो आएर त्यो एकदम लट्ट परेको मान्छे पनि त्यो दुधमा पकाएर खाएपछि त्यो मान्छे निकै हुन्छ। हेर्नुहोस्, कटहर खोज्दै हिँड्छन् गाउँमा मान्छे, भुइँ कटहर है, दुधमा पकाएर खाने,
भुइँ कटहर दुधमा पकाएर खाने, काँचो कि पाकेको डाक्टर साहब?
कहाँ पाकेको कटहरहरू खान्छन्, निको हुन्छ, टक्कै निको हुन्छ हो होइन।
खायो भने त्यसले ज्वरो निको हुन्छ। ए
अब हामी सब प्रकृतिले सबै चिज दिएको छ के। डाक्टर भनेको त पछि त्यो ऊ पछिका कुरा, पहिला अस्पताल नहुँदा नि मान्छे बाँचेको थियो नि त हजुर यहाँ।
हजुर हजुर।
त्यो त अब कुराले मात्रै, डरले मात्रै, त्रासले मात्रै भएको हो नि।
जन्डिस हुँदा बेसार खान हुन्छ कि हुँदैन?
हुँदैन, बेसारको संसर्गै गर्नु हुँदैन हजुर, बेसारको त संसर्गै गर्नु हुँदैन।
किन डाक्टर साहब बेसार किन?
त्यो चाहिँ त्यो पहेँलो रोगको त्यो त झन् बिखै हो।
ए
तपाईँले अलिनो खानु पर्यो, अलिनो खानु पर्यो जन्डिस भइसकेपछि होइन, साग सब्जीहरू खानु पर्यो होइन, र तपाईँले पिसाबबाटै ज्यादा पठाउनु पर्यो है।
हजुर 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 हजुर। पानी प्रशस्त पिउनु पर्यो।
अनि त्यसै भएर चिज त्यो उखुको रस खाएको हो मान्छेहरूले है, त्यस्तो हो
ए ए हजुर डाक्टर साहब। अब यो अहिले पछिल्लो समय पाइल्सको पनि समस्या एकदम धेरैलाई छ।
हजुर।
यो पाइल्सको घरेलु उपचार के होला डाक्टर साहब?
पाइल्सको घरेलु उपचार चाहिँ सजिलो विधि बताइदिउँ है म तपाईँलाई।
बताउनुहोस् त।
त्यो नम्बर एक कुरा, ढिका नुन के ढिका नुन, ढिका नुन छ नि, ढिका नुन भुट्ने, त्यसले सेक्ने।
हजुर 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 हजुर
अब त्यो पाइल्स कस्तो हो भन्ने हुन्छ कि हजुरको। एउटाको चाहिँ तपाईँको त्यो पुरै छालै फर्किने हुन्छ, एउटाको चाहिँ मलद्वारभित्र खटिरा आउने हुन्छ है।
हजुर हजुर
अनि दिशा गर्दा त्यो खटिराबाट रगत आउँछ र दिशामा रगत देखिन्छ होइन।
हजुर
एउटाको चाहिँ पुरै छालै फर्किने हुन्छ, त्यो भित्रै पस्दैन होइन, त्यो हातले पठाउनु पर्ने हुन्छ कि हजुरको।
हजुर
यो धेरै धेरै कुराहरू छन्, यो पाइल्स मात्रै भनेर हुँदैन। अब अहिले पो त्यो इङ्ग्लिसमा नाम राखेर पाइल्स भयो है। पहिला त त्यो अपशब्द बोलौँ, अब हजुरसँग माफी नै मागेर सबैलाई थाहा हुन्छ नि त, त्यो हातले नै भित्र छिराउनु पर्छ हजुरको है, नभए त्यो जाँदैन, बाहिरको बाहिरै बस्छ।
हजुर
हो त्यस्तोलाई चाहिँ तपाईँको नुन चाहिँ एक मानो जति नुन चाहिँ भुट्ने, ढिका नुन भुटेर चाहिँ त्यो ढिका नुन कपडामा पोको पार्ने अनि सहन सक्ने गरी त्यहाँ राख्ने।
ढिकाइनुन। हजुर।
अनि आँक भन्ने हुन्छ एउटा के, आँक भन्ने रुखै हुन्छ, जता पनि पाइन्छ।
आँख भन्ने बिरुवा हुन्छ। खोलाको छेउछाउमा दुध, आँकको दुध।
त्यसको त्यो जुन दुध छ नि, आँकको दुध लगाउने, आँकको दुध लगाउने है।
कति लगाउने डाक्टर साहब?
त्यो अब जति छ पुरै लगाउने नि आँकको दुध यस्तो भाँचे टिपेपछि त्यसको दुध आउँछ, त्यो दुध लगाइदिनु भयो भने होइन,
हजुर। हजुर। कति पटक लगाउने दिनमा सेक्ने?
त्यो सुन्नु न, तपाईँको कतिपल्ट लगाउनु त्यो यत्र तत्र जहाँ पनि पाइन्छ, गाउँ पारमा मात्रै सम्भव हुन्छ, सहरमा सम्भव हुँदैन है। त्यो चाहिँ तपाईँको बिहान तपाईँ दिशा गरी दिशा पिसाब सकिसकेपछि होइन त्यो लगाउने, अनि दिउँसो पनि लगाउने, अनि बेलुका सुत्ने बेला पनि लगाउने होइन, जहाँ पाइन्छ त्यहीँ लगाइहाल्ने, लाज नमानिकन लगाउने है।
त्यो गऱ्यो भने पाइल्स निको हुन्छ।
उहाँको पाइल्स रोग निको हुन्छ।
त्यो दुवै थरी पाइल्स, दुवै थरी पाइल्स।
आँकको दुध सबै जान्छ त्यसले है।
ए
अर्को खाना खाँदाखेरि हर दिन पाइल्स रोगीले खाना जे पनि खाने, जे पनि खाने, थोरै थोरै खाने, अमिलो पिरो नखाने, अदुवा नखाने, लसुन नखाने, अमिलो पिरो भनिहाले र तपाईँको दैनिक मालबु केरा दुईटा दुईटा खाने, बेलुका सुत्दाखेरि दुईटा खाने, खानासँगै बिहान पनि खानासँगै मालबु केरा चाहिँ दुईटा दुईटा खाने गर्नुभयो भने तपाईँलाई दिशा गर्दा पनि सजिलो भयो है, दिशा गर्दा सजिलोसँग जान्छ र तपाईँलाई हल्का हुन्छ।
हजुर। के खाने के नखाने पाइल्स रोगीले ल भन्नुहोस्। हजुर।
पाइल्सको जुन भएको ठाउँमा आँकको दुध होइन लगाउने, आँक भन्ने एउटा बिरुवा हुन्छ, त्यसको दुध लगाउँदा निको हुन्छ। र नुन चाहिँ एउटा कपडामा बेरेर सेक्ने, यति गर्नुभयो भने तपाईँलाई धेरै कम हुन्छ।
ल अहिले जिब्रोमा चाहिँ सबैको फोहोर हुन्छ, सेतो त्यो लेउ जस्तो निस्किन्छन्, यो के कारणले यसलाई कसरी चाहिँ निर्मूल पार्न सकिन्छ डाक्टर साहब?
हजुर हजुर। अब सुन्नुहोस् है, सुन्नुहोस्, मान्छेको राति सुत्दा छ नि, राति सुत्दा जुन जुन फिज आउँछ नि, फिज हामीसँग बिहान चाहिँ एक खालको यहाँ गाज आइरहेको हुन्छ मुखमा, त्यो यस्तो चिजो त्यो सबै खानुपर्छ, हामी चाहिँ फालिदिन्छौँ।
हजुर। हो।
रातभरि शरीरले बनाएको यहाँ बिहान यसरी फालिदिन्छौँ हामी, ए बुरुस गरेर खुब सफा गरेर। त्यो गर्नै पर्दैन तपाईँको। दाँतलाई सफा राख्न तपाईँ बुरुसले दाँतै नमान्नुहोस् भन्छु म, केले मान्ने त बुरुसले नमाझे है।
भन्नुहोस्।
जस्तो खरानीहरू पाइन्छन्, तपाईँसँग नभए भने किन्न पाइन्छ, गोलहरू पाइन्छ, अङ्गारहरू पाइन्छ होइन, त्यसले गर्न सक्नुहुन्छ होइन।
गोल अँगार। हजुर।
त्यस्तै चाहिँ अब तपाईँको दाँत बलियो राख्ने हो भनेको तपाईँ बुरुस गरेर होइन। मान्छेले चाहिँ डाक्टरले चाहिँ बुरुस गर्नुपर्छ, सफा गर्नुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नु भन्छ। अहिले 60 वर्षभन्दा मान्छे बाँच्दैन अहिले है, 60-65 वर्षभन्दा त मान्छे बाँच्दैन। 40 वर्ष भएपछि बाङ्गो खुट्टा टेकिसकेको हुन्छ है,
हजुर हजुर।
खुट्टै ठेगानमा टेकिँदैन। अनि त्यो डाक्टरको कुरा सुन्दा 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 मान्छे हैरान भइसकेको हुन्छ, औषधि किन्दा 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 हैरान भइसकेको हुन्छ। रोग लाग्नुभन्दा लाग्नै नदिने उपाय चाहिँ सोध्नुहोस् मलाई, बुझ्नुभयो?
भने ब्रस नगरेपछि कसरी ठिक हुन्छ त?
हजुर,
ब्रस नगरेपछि कसरी ठिक हुन्छ डाक्टर साहब? दाँत बलियो।
तपाईँको निमतेल भन्ने पाइन्छ नि, निमतेल भन्ने ठाउँ ठाउँमा पाइन्छ, बुझ्नुभयो?
हजुर हजुर।
अनि त्यो अर्को एउटा त्यो निमतेलको त्यो जुन ऊ छ नि निमतेल है, निमतेलको डाँठ काट्ने, त्यसको रसै शुद्ध चपाएर दाँत माझ्नुहोस् है, यति सफा दाँत हुन्छ, दाँत पनि बलियो हुन्छ, सफा पनि हुन्छ।
हजुर हजुर हजुर। ए त्यसले गर्दा त्यो बलियो हुन्छ।
हजुर, त्यो फोहोर जिब्रो सफा राख्नलाई चाहिँ तपाईँको अहिले त हरेक खालका विधिहरू छन् होइन, यसरी त्यो निकाल्ने, त्यो फोहोरै निकाल्ने पनि पाइन्छ होइन, होइन त्यो जिब्रीले भन्छ कि के भन्छ, म चाहिँ त्यस्तो सल्लाह दिन्न।
अन्त जिब्रोको फोहोर कसरी फाल्ने, कसरी जिब्रो सफा कसरी राख्ने? जिब्रो सफा। हजुर हजुर। जिब्री।
हेर्नुहोस् हजुर, त्यो जिब्रीले होइन, आफैले गर्न सक्ने सफा छ नि। तपाईँको जिब्रो सफा, तपाईँको यो भित्र सुक्खापन भएपछि मान्छेको मुख सुक्छ, बुझ्नुभयो?
हजुर।
जसको फोक्सो खराब छ त्यसको मुखै सुक्छ होइन। जसको त्यो शरीर जुन जुन यो हामी सास फेर्दाखेरि होइन, मुख सुक्नुको कारण के? सुगर हुन लागेको मान्छेको मुख सुक्छ, सुगर हुन लागेको मान्छेको मुख सुक्छ होइन। अनि त्यसको जिब्रो फोहोर भइरहन्छ, रोगी मान्छेको जिब्रो त फोहोर भइरहन्छ नि होइन। यी गाजहरू आउँदैन क्या हाम्रो। जस्तो मेरो जिब्रो सफा छ नि होइन, म त्यस्तो बुरुस केही पनि लाउँदिनँ।
छ, सफा छ। ए यसलाई सफा गर्ने केही खाएर हुने कुराहरू केही छ डाक्टर साहब?
है। सफा हुनलाई चाहिँ तपाईँको मेन कुरा तपाईँको भित्र बाहिर राम्रो भएर हुनु केही हुँदैन हजुर। तपाईँको भित्र शरीर स्वस्थ हुनु पर्यो, तपाईँको जिब्रो अटोमेटिक सफा भएर आफै आउँछ।
ल डाक्टर साहब ठिक छ। अनि कलेजो बलियो बनाउनलाई के खाने? अहिले कलेजोको रोगहरू पनि बढी छन्।
यी कलेजोको रोग चाहिँ त सबै चाहिँ तपाईँको सबैले त्यही रक्सी नै खाएर जाने खाएर भएको भनेर म भन्न सक्दिनँ होइन।
हजुर।
चुरोट नखाने मान्छेलाई नि क्यान्सर हुन्छ होइन, भएकै छ कति होइन।
हो।
यसो हुँदा तपाईँको अब यो कलेजो, फोक्सो, मृगौला, मुटु भनेको यी कुरा भनेको एकदमै संवेदनशील चिजहरू हुन्। यसले चाहिँ तपाईँको मादक पदार्थ धेरै सेवन नगर्ने।
हजुर।
मादक पदार्थ भनेको 10 ml भन्दा बेसी खानै हुँदैन। मादक पदार्थ रक्सी भनौँ न अब बुझ्ने भाषामा, राति सुत्ने बेलामा तपाईँ 10 ml रक्सी नापेर खानुहोस्, तपाईँलाई कुनै रोगै लाग्दैन।
हजुर।
10 ml कोदोको रक्सी अझ पाउनुहुन्छ भने कोदोको रक्सी 10 ml, 10 ml के 11 ml नखानुहोस् तपाईँ, 10 ml खानुहोस्, तपाईँलाई कुनै रोगले नै छुँदैन।
थोरै खाए दबाई हो त्यो। हजुर।
कोही एक्सिडेन्ट भयो अर्को भयो भने अर्कै कुरा।
पुरा भन्न खोज्नु भएको राम्रो कोदोको रक्सी।
10 ml रक्सी 10 ml तपाईँ खाने गर्नुहोस्, तपाईँलाई रोगै लाग्दैन।
हजुर पिउनुहुन्छ?
मैले त त्यति खाएको छैन हजुर, पाउँदैन पाइँदैन होइन।
हजुर हजुर
म चाहिँ अब खानपानमै मिलाउँछु है।
हजुर।
अब अहिले म चाहिँ 60 वर्ष हुन लागिसकेको अहिलेसम्म मलाई ज्वरो आएको छैन हजुर।
हो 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 हो।
60 वर्षको मान्छे हजुर म, हेर्नुहोस् त यहाँ।
अहिले नेपाली एकदम ग्यास्ट्रिकले पीडित छन् डाक्टर साहब। ग्यास्ट्रिक हुनेले के खाँदा राम्रो?
ग्यास्ट्रिक चाहिँ यो खानपानले भएको हो।
अँ
प्रत्येक 2-2 घन्टामा खाने, 11 ग्राम खाने,
अँ ए
प्रत्येक 2-2 घन्टामा खाने, 11 ग्राम खाने, पानी ठिक्क ठिक्क खाने, ज्यादा पनि नखाने होइन।
हजुर।
अब पानी चाहिँ सक्नुहुन्छ भने तामाको भाँडाको पानी खाने, माटोको सुरैमा राखेको पानी खाने। अब त गर्मी महिना लाग्यो होइन, त्यसले चाहिँ तपाईँ 2-2 घन्टामा खानुहोस् त।
त्यसले ग्यास्ट्रिक निको हुन्छ।
ग्यास्ट्रिक भनेको के? ग्यास्ट्रिक भनेको पहिला गानो भन्थ्यो होइन, त्यसैले अहिले अब इङ्ग्लिस भाषा बोल्ने भएपछि ग्यास्ट्रिक भन्यो, बुझ्नुभयो।
हजुर। हजुर।
अब त गाउँका आमाहरू पनि ग्यास्ट्रिक भन्न थाले होइन। समयमा खाने, तपाईँले मैले भने जे पनि खाने, मिठो नमिठो जे पनि खाने, 2-2 घन्टामा खाने, 11 ग्रामभन्दा बेसी नखाने। कुनै पनि तपाईँ एक थाल भात खाए पनि काम गर्ने 11 ग्रामले मात्रै हो हजुर, अरू सबै मल भएर जाने हो
ठिक छ डाक्टर। यो दुध दही महीहरू चाहिँ दुध बेलुका नखानु भन्ने प्रचलन पनि छ। यो दुध दहीहरू कति बेला खाँदा राम्रो स्वास्थ्यको लागि?
होइन। के को दुध खाने भन्ने कुरा हो क्या?
अब के को दुध त भैँसीको दुध, गाईको दुध।
अब भने मलाई गाली गर्छन् यहाँ।
हजुर।
अनि यहाँ गाई चाहिँ कहाँ छ र हजुर? यो गाई नै छैन।
यो कुरा अस्ति भनिसक्नुभयो। अछामी गाईको, गाउँको काठे गाईको दुध खानु पर्यो भने कति बेला खाँदा स्वास्थ्यलाई राम्रो?